लगा होस्टेमा हाई स्याइ बल लगाऊ।
बाहुबली
खुर्सानी काटेर हाल्छ बोथी। ओइ हरियो खुर्सानी छैन?
बोथी यसरी मिक्स गर्ने हो बोथी।
आज फेरि फर्सी। अम्म
यत्तिकै रक्सी पाइन्छ खानुलाई।
यत्तिकै तिन पानेको स्वाद पाउँछ।
ल ल
तिन पानेको लागि यत्रो दुःख गर्नुपर्छ हेर्नुहोस्। ओ my God, Coca Cola खान मन लाग्यो। आमा मुखमा पानी आयो मेरो पनि। के चाहियो?
पानी ऊ हुन्छ क्या चर्को भयो।
चटपट चाहियो? पुको के? मम्मी फेरि तिते साग, यसलाई तिते साग भन्छ। सिम्लेगान गाउँघरमा भारी बोकेर यस्तो काम गरेर ज्यान बनाइन्छ बनाउनेले।
पापा कहते हैं बड़ा नाम करेगा।
एकबाट चटपटेले नै पुगेन। किन जान्नु पर्यो जिम?
त्यही त किन गर्नु पर्यो,
किन? अरू के के गर्छ? अरू के गर्छ? अरू
किन गर्नु पर्यो?
यही गर्ने हो मस्त। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छु भन्दै आज भ्लग स्टार्ट गर्दैछु। आजको मौसम चाहिँ एकदम जाडो जाडो छ, पानी परेको बाहिर, अनि हामी चाहिँ भित्र बसेर चटपटे खान लागेको छौँ।
तेल ज्यादा हो सिस्टर।
बुझाएर नि बुझा,
कति महिनापछि पानी पर्यो?
कति महिनापछि पानी पर्यो अनि एकदम खुसी छन् सबैको मुहारमा हाँसो छन्। एकछिन बत्ती पनि गएको थियो अनि एकछिन निराश भएको थियो, बत्ती आइहाल्यो। हाल हाल ल हाल, के यो?
यो त नानी, यो त मकैको हो,
ए यो नहाल नि त, लाइट त जलाऊ। ए हाल, फेरि के भन्छ यसलाई? मकै जस्तो देखायो भने
यो ऊ चना
चना हाल। बत्ती गएर कस्तो दिमाग खराब भयो कि। चटपटेको सरदम लिएर आउने चाहिँ म हो,
बनाउनु पनि म हो, खाने पनि म हो।
पन्जाबदेखि लिएर आएको यो चटपटे खानको लागि भनेर। यता पनि छ बदाम,
बदाम नि पिनट्स
पिनट्स, बदाम त अरू के छ हाल्ने? धेरै नहाल, एकैचोटि खाने फेरि भोलि पर्सि खानुपर्छ सिस्टर।
ज्यादा हो गयो क्या।
ढालो
ल
ढालो नि ढालो।
मेरो आँखा सुमेर
हामीले के के हाल्यौँ भन्दाखेरि अघि नै होस्
ये जय हो जय हो जय हो।
के के हाल्यो त हामीले? काँक्रो हाल्यो, धनियाँ हाल्यो, प्याज हाल्यो, चाउचाउ हाल्यो, अनि टमाटर पनि हाल्यो, अनि यो के केराउ हाल्यो,
टमाटर हाल्यो, हाल्यो। के हो के हो चना हो,
चना हो। अनि यहाँ वाइ वाइ चाउचाउ हाल्दैछु अहिले। बत्ती पनि आयो साथीहरू, पानी परेर बत्ती आएको छैन हाम्रो। मुख हुँदा हुँदै के को
भएको भएको जति सबै चिज हाल्ने
चक्कु कति हाल्ने?
डालो।
बदाम पाक्यो उयो निलो नुनिलो
कस्तो चाहिएको छ? गुलियो
बदाम नुनो हुन्छ त, बदाम पनि हाल्नु नि धेरै त हाम्रो यस्तो उयो नै भयो। यो चाहिँ दालमोट हो साथीहरू, चाउचाउ र दालमोट मिक्स जस्तो छ हो यो त। ओ यो धेरै नहाल्यो, धेरै छैन रहेछ यार।
बाटो भोक लागेर बाटोमा खाँदै अस्ति नारायणलाई दिएको।
हो र बिहान नत्र चटपटको लागि लिएर
इधर भी तो है, खोली पनि सकेको छ यार एउटाले त।
मैले धुलो बनाएको।
यसले पिरो हुन्छ होला
अनि पो स्पाइसी हुन्छ त मिठो। चमचले जाऊँ न, चमच कहाँ हो?
पन्याउने।
चमच मैले पखालेँ त अघि, पन्याउँछ किन फेरि? उयो हाल्न तेल, ढुङ्ग्रो छैन, तेल हाल्नु, तेल तेल तेल। ओ my God, कति मिठो देखेको। चुक अमिलो पनि हाल्नुहोस् त साथीहरू।
अहिले सबै हाल्ने हो र तेल ज्यादा हुँदैन।
हाल्यो हाल्यो, ढालो ढालो। मम्ज्यो के हुन्छ म बोला कनारे बोला
ओए चदी भयो
चाँदो यो दे
होइन, यसले ठिक हुन्छ होला। मसला नम्किन धेरै छ यार।
चाखम न। खोइ हाल्छु न उयो थियो जमा त कन्ना जब जमा यो बोला। अनि सो साथीहरू, अब हामीले हाल्नुपर्ने यहाँ चुक, अनि के हाल्नुपर्ने अब?
सब हालिसक्यो त। आमामामा, त्यो उयो हाल्यो सबै नुन मसला के अरे, कति मिठो भएको है, हेर्दै हेर न। अझ झन् कलर फुड हाल्ने हो, कस्तो मिठो हुन्छ।
ना यहीँ मेन कलर यहाँ
त्यो आउँछ कलर, यो कलर आउँछ।
हातले गरौँ यार।
प्लास्टिक लगा लो फिर। खुर्सानी काटेर हाल्छ बोथी। ओइ हरियो खुर्सानी छैन?
बोथी यसरी मिक्स गर्ने हो बोथी।
बोथी हरियो खुर्सानी छैन?
थियो
सकिन्छ यति चटपटे। यो पनि धुलो बनाउनु, धुलो बनायो भने यसो मुखमा हाल्दा पनि ठिक हुन्छ क्या। ओ my God, कोला खान मन लाग्यो। आमा मुखमा पानी आयो मेरो पनि।
मेरो त घिउ आयो,
के हो घिउ भने मुखमा?
घिउ भने घिउ। तिम्रो पानी आयो, मेरो असिना आयो। धेरै नु गर्ने पिरो होला यार। कैसे नुन हाल्नुपर्छ साखरो।
तपाईँ पनि चटपटे खानु नि?
किन र?
होइन, तपाईँ बच्चामा चटपटे खानुहुन्न नि,
हो र?
यता छामा नि खानुहुन्न।
पिरो खानु भन्दा अमिल के हो?
खै यसले चुक हाले हाले गरेर
के हो
सुबु क्या हुआ? टाउको दुख्यो कसरी?
कहाँबाट आयो काँक्रो?
मान्छेले नुन कम भयो। यता बनाउनु मान्छे यता हो नि त, बनाएकोले भन्नु न।
थिएन, पानी ऊ हुन्छ क्या नुन चर्को भयो भने।
के चाहियो? चटपटे चाहियो?
मागिरहेको है चटपटे।
पुको के?
मैले ठिक छ नुन सुरुमा खाँदाखेरि अमिलो लागेको थियो, नुन लागेको अहिले चक्क ठिक छ।
तपाईँ त्यसो कमेन्ट गरी नहाल्नु न त्यसरी।
निमे त अब मी क्याप्चे ताम गर्छौँ भने फोन तुमसँग खोरी चापेन अरे, तुमले पावेन अरे।
ए
गाउँको डायलग हाल्नु त हाम्रो गाउँको त्यो मनोज डायलग।
कैसा लगा?
अच्छा लगा, खाऊ। यसलाई बस्ने ठाउँ भएन नि त। ओइ टाउको दुख्ने मान्छे चटपटे खानुहुने?
चप्पेरो छैन।
टेन्सन हो गयो।
टेन्सन के कसैले दियो तिमीलाई? मालिरहेको थियो।
के धुनु पऱ्यो यार म त। आएछ। टाउको दुख्ने मान्छे चटपटे खान्छ, अब रातभर सुत्नु सक्दैन पो। सुबु
नखाएर उनीहरूले कम भोकलाई भन्ने बाटोबाट क्याल्सियम दिदी
माथि पास गर्नु पहिला। एक बाटा चटपटेले नै पुगेन। पुग्यो तपाईँहरूलाई
कोल्ड ड्रिङ्क नै ल्यायो भन्नु।
चटपटे? पुगेन? मलाई पनि पुगेन। फेरि बनाउने हो?
आउँछ के पर्छ रे? खानु पर्छ।
छ्यामै होला हौ। हाम्रो माइजू देखेन त पछाडि।
बस विमान खत्म कर दिया।
माइजू चटपटे पुग्यो? पुगेन, पुगेन भन्नु न।
पुगेन। डल्लु कोल्ड ड्रिंक नहीं पीना?
माइली चटपटे पुग्यो? चटपटे पुग्यो
तो फैंटा है तो ये क्या है, सैंटा है फिर।
यो मान्छेलाई लुगा फेर्यो भनेको
मलाई?
त्यसो पैसा हाल्यो।
डल्लुलाई खोइ डल्लुलाई
पीना है तो वो नीचे डल्लु, वो नीचे गिलास ले गया कि मेरे मसाला पीना।
डल्लु।
अभी फ्रिज गयो क्या?
The next day.
Hello साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ कति बज्यो त भन्दाखेरि 10 बजे।
10 बजे बिहान।
म उठेको 9 बजे।
आज
के भएको के भएको, म त बिहानको 8-9 बजीसम्म 9 बजीसम्म त उठ्नै मन लाग्दैन, यस्तो अल्छी भएछ। अनि म किन भिडियो स्टार्ट गरेँ त भन्दाखेरि बाहिरको मौसम चाहिँ एकदम जाडो जाडो छ, हामी त्यही भएर भित्र आगो फुकेर अनि यस्तो मिठो मिठो खानेकुराहरू खानुपर्ने हुन्छ होइन। अनि रुक्नु न,
लो जी लो।
पहिला गुड मर्निङ भन्नुहोस्, डिस्टर्ब गरेर फेरि कपालले। उफ उफ उफ।
Hello hello, good morning.
Mummy good morning. Mummy त्यस्तो गुड मर्निङ जहिले mummy. Mummy good morning. Good morning.
Good morning. 10 बजे गुड मर्निङ भनेको लाज छैन।
ल यो हजुरले के बनाउँदै?
Good morning, morning.
Mummy फेरि गुड मर्निङ भन्न आउनु भयो अरे के?
अनि यहाँ आलु के रे, आलु के पराठे बन रहा है इधर।
आलुको पराठे पन्जाबी हो नि त, पन्जाबीहरूलाई आलुको पराठा त सरसोको साग भन्ने
ओइ किन हातले गरेको, हात पोल्दैन?
चलेको।
पलास लाउनु पर्थ्यो नि। के के हाल्नुभयो हजुरले सरदम भन्नुहोस् न।
आलु बोइल गरे, प्याज मसिनो गरी काटे, धनियाँ काटे, अनि त्यसपछि नुन चिनी हल्दी मसला, ए चिनी चाहिँ होइन है, नुन खुर्सानी बेसार मसाला बस।
अच्छा त्यो
अब यसको अब बनेपछि देखाउँछु। उ यहाँ पिठो आँटा पनि बुने नि।
बुने उही धेरै हुँदैन मान्छे त हामी अहिले 3 जना छ।
लुक एट this,
तपाईँको नानी बाबाहरू खै त? जनता जान्न चाहन्छ।
बिस्टा छ मेरो नानी बाबाहरू खै कहाँ गयो गयो,
हिजोदेखि घर आएको छैन होइन?
उनीहरू गाउँ घुम्दैछन्।
मामा घरतिर हुँदै, ए मामा घर होइन के भन्छ, मामा घर त यही भइहाल्यो होइन नि?
मामा बाजे घर
आखे मामा घर अलिक के नपुग्यो यो। खुर्सानी हाल्यो भए कस्तो हुन्थ्यो नि, लाल मिर्च छ नि नै और होइन।
यी देखिनै रहेन त
धनियाँ हाल न, हाल्यो किन नदेखिया त कलर?
हाल्यो हो धेरै हाल्दैन के रातो कलर
आलु आलु धेरै भयो। ओइ फुड कलर हाल्दैन बरु, हाम्रो फुड कलर छ नि। साथीहरू भ्लग बनाउँदैछु, मौसम जाडो जाडो छ, बाहिर पानी परेको कस्तो छ त हालत, हाल खबरहरू सोध्छु ल।
तातो तातोमा मिश्रण बन्ने।
हेर्नुहोस्, ओ my God कति राम्रो आएको हरियो पानी परेर। हेर्नु त्यो लप्सीको बोर्ड हाम्रो आउनु भयो हो। अच्छु जाडो जाडो पानी पर्यो, अब मौसम सफा हुन्छ हाम्रो। ओहो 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 ओहो। अनि हाम्रो मम्मीले यहाँ के गर्नु भइरहेको रहेछ यता? के हो यो यत्रो झ्याँको त चिउरा? ए हाम्रो मम्मीलाई चिउराको ढेँडो भात ओढार्नु लाग्नु भयो, चिउराको जाँड राख्नु लाग्नु भयो, चिउराको जाँड। मिठो छ कि छैन यो चिउरा? चिउराको जाँड यस्तो पो हुन्छ। हजुरहरूले को कसले राख्नुहुन्छ यसरी हाम्रो मम्मीले जस्तो चिउराको जाँड? कमेन्ट गर्नुहोस्। घरमा मकैको पिठो कोदोको पिठो छैन भने यसो गर्नुहोस्। अनि के जाँड खानु रक्सी खानु। औँसी आउँदैछ, आमा खाउने औँसी, त्यही भएर मम्मीले यसरी बनाउनु भएको साथीहरू। अघि नै एक झ्यागा उठाउनु भइसक्यो, अहिले फेरि एक अर्को बसाल्नु भएछ यहाँ।
अब कोदोको बनाउँछु
अब कोदोको खोइ त पिठो? My God, तपाईँले सक्छ कोदोको ढेँडो उडाल?
तपाईँ छु नि
कसरी जाँगडा तपाईँले यसो पानी पर्दा पनि?
के मम्मी के घिउ लाउने के के लाउनु त
मम्मी निकाल्दै खानु पऱ्यो, म पनि निकाल्दै खान्छु। यसले कति धेरै भिटामिन हुन्छ अरे नि।
के हो यो
खाना खाना
फर्सी?
चाहिँ मिठो हुन्छ। यसरी खुट्टा सेक्नुपर्छ आगोमा, कति मजा आउँछ यो जाडो समयमा आगो ताप्नलाई। अनि साथीहरू आगो धेरै ताप्यो भने चाहिँ मान्छे दुब्लाउँछ अरे, ज्यान सुक्छ अरे। हजुर ऊ त झ्यालमा यहीँ पे आगो खेर गइरहेको त नि।
ओइ चुरी ओइ कान्छी चुरी निकाल्नु भयो त के?
फर्सी नि पकाउनु पर्ने होइन हाम्रो? खै त फर्सी यहाँ चाहिँ फेरि फर्सी।
ओइ तावा कहाँ तावा?
अम्मम्म तावा इधर है।
ओइ तावा किधर है सिस्टर? चढा दो
ऊपर है तब ऊपर।
को कसलाई मनपर्छ यो फर्सी? तिते साग, यसलाई तिते साग भन्छ सिमलेगान। के हो हाम्रो घरमा त कति धेरै अर्ग्यानिक चिज। अनि यहाँ हेर्नु अर्ग्यानिक टमाटर। आमा कोइरालो त देखाइसकेँ मम्मी त, भोलि पछि देखाउनु त्यो।
रोटी कहाँ यहाँ बस्नु किन तन्केको हो? म त अचम्म लागेर आएँ।
के गर आलु?
यो
त्यो गाउँको अर्ग्यानिक आलु भनेर थाहा छैन, त्यसो तन्किन्छ।
ए
अनि पो मिठो हुन्छ त।
what is this?
यो साफ कर ल, पिठो डालो उधर। हाम्रो बापाले बनाउनु भयो अर्ग्यानिक, यो पनि अर्ग्यानिक होइन, अर्ग्यानिक रोटी बेल्ने पिट्का। हामी यसमा बस्दैनौँ, हामी यसमा रोटी मात्रै बेल्छौँ।
ऊ खोइ बेलन
बेल न यो माथि छ। ल यो साफ गर्नुपर्ने रहेछ।
यो नि बुवाले बनाउनु भएको अर्ग्यानिक।
यो नि अर्ग्यानिक हो साँच्चै? यो त मलाई थाहा भएन नि।
ए सुपरम्यान।
ए के अरे बप्पाको गीत गाइदिनु नि एउटा, के बाबा भन्ने गीत छ नि त्यो मेरीमा जस्तै।
बाबुले बनाउनु भएको
देखा।
अहिले सुनेन।
बाबुले बनाउनु भएको कि।
गीत गाइदिनु एउटा बप्पाको लागि।
पापा कहते हैं बड़ा नाम करेगा। कति किन धन्यवाद।
धन्यवाद, स्वागतम हजुरलाई गीत गाउनुभएकोमा, मेरो मञ्च ए यहाँलाई मञ्चमा उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद र आगामी प्रस्तुतिहरूको लागि पनि विनम्र आशाको साथ यहाँ अझ यहीँबाट छुट्टिन चाहन्छ। हस्त धन्यवाद, स्वागतम। हेर्नु साथीहरू, मैले यहाँ सबै आफै बेल्ने, आफै पोल्ने,
हाँ जी हाँ जी हाँ जी। और कुछ?
अनि आगो पनि मैले आफै फुकेको। साथीहरू हेर्नुहोस् त कति राम्रो भएछ। वाह, मेरो हात त चुम्मेसरी नै पर्फर्मेन्स।
काले त 6 मिनट ल हुन्छ है। ल ल छिटो
यहाँ चाहिँ कसले को बसिरहेछ नि यहाँ बनाउन?
त्यो भर्खर मैले बस भनेर मात्रै बसे हो बहिनी, नत्र त सब मैले न।
ल चिनी मिलाउन दिएन बहिनी।
आज
म सबैभन्दा बहिनी हो क्या, अब सब दिदी दिदीहरू म साइन।
दिदीबाट बहिनीमा झरिहाल्यो। मम्मी यो पाक्यो नि है,
म अब मेरा बच्चाहरू हुन्थ्यो।
मलाई पनि थाहा छैन।
पाक्यो पाक्यो, यतापट्टि अलिक पाकेको जस्तो नि बिचमा। उसले दबाउन पन्यौले फ्ल्याक, ओइ पन्यौले फ्ल्याक फ्ल्याक दबाउन, त्यो होइन क्या पन्यौ भने त्यो हो।
यो आलु सब आलु पाकिसक्यो है। यसरी समझ लो इसको पनि
घिउ धेरै पनि नहाल, ग्यास त्यो धेरै हालेर मिठो हुने होइन नि।
पाक्यो पाक्यो।
पाक्यो पाक्यो न थाप।
ल डोमेरको फुम्जी फुम्जी। ल अलि राम्रोसँग है, जसरी मैले सिकाएको थिएँ त्यसरी गर्ने, फेरि
हस्।
ओ वा
तलमाथि होइन, तलमाथि गर्न नपाई।
र लिस्यापला मारि यसले
छेले लिचेको रङ पो कति आस्यो आस्यो।
ल यसले एकातिर दुन्दुरा कसो चिकमा मुरी पुचुक थियो मुला।
यसलाई मैले कान्छी र मेरो मम्मी फेस लक एउटै हो।
कान्छीले नाचा नाम अलग मुलाई
मेरो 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 फेस लकले कान्छीको फेस के अरे मेरो मोबाइलको फेस लकले कान्छीले खोल्यो भने खोल्यो।
मेरोबाट मेरो फोनमा चाहिँ खोले खोलेन, ट्राई गरेन।
मैले गरेको छैन।
मेरोबाट दुसोमा कतिचोटि खोलिसक्यो, हिजो अघि हिजो पनि खोलिरहेको थियो। फेरि सेम सेम रहेछ कि, सेम सेम त हामी दिदी बहिनी हो र, एउटै आमाको छोरी हो र।
जम्ले हम जम्ले
सुबिला मलाई अस्ति आसु आपका मम्मा का स्वर क्यों ऐसे लगता है सेम सेम भनिरहेको थियो मलाई बारीमा, जब गाना गाते हो त भनिरहेको थियो कि।
बरु त्योभन्दा त गुन्द्रुकको हामीले त कन्डुवा। लोजी सिस्टर।
खतरा हालिदिएँ त मैले त, खतरा हाल्न त फेरि पथर हो नि। मम्मीले पनि चाख्नु,
ल ल
चिसो छ यसमा चाख्नु है, चिसो छ।
उ यहाँ ओए कान्छी, रातिको तरकारी गरम गरे हुन्छ नि त, त्यसमा नुन नुन गरेर खानुहुन्छ मम्मी।
कसरी रे?
त्यो रातिको त्यो तरकारी थियो नि, त्यसमा
अँ
लेपछि
तताउन नुन नुन गरेर खानुहुन्छ।
नुद नुद भन्ने के हो? नुद नुद
नुन नुन भने अब नुन नुन समझदारको इसारा काफी है।
बुझ्नेले बुझ्यो। ल टेस्ट गरौँ न त है,
खाए ल।
कस्तो भयो त मैले बनाएको आलु पराठा? तातो हो, आगोमा पकाएर हो के हो?
होइन, इन्डियामा आलु पराठा भने यहाँ चाहिँ एउटा अर्को एउटा नाम दिउँ न
के गरेर
यसलाई, आलु रोटी। कैसा है? नमक ज्यादा है?
खान त दिजियो, अलिक बिचतिर टेस्ट गर्नु पऱ्यो।
यो नि त पारा।
यो हो नि त, कसले पकायो भन्नु नि त। मम्मी लिनु, बिचतिर खानु।
खाइछु मैले।
त्यहाँ रोटी हेर रोटी।
मैले खतरा खाएछु
ल भाइ
डढेछ फेरि।
कति खान्छ कति सोफा होला त।
आ छोतमी सुङ्ने गलम सिधै
छोची
त्यो मेरो जुठो फेरि किन छोचे गर्नु भयो त?
हो र चाप्लो र
अनि खराब नसे
मम्मीको रिभ्यू
कस्तो मिठो डल्लै मिठो हुन्छ।
आइसक्यो।
मेरो घाँटीमा त्यो पोल्छ कि हाल हाल।
त्यही भएर मैले कान्छीले घिउ त्यहाँ जले, मम्मीले त्यो घिउ नलगाउला त्यो।
ओके बहन जी, ओके। टेस्ट गर्न है। आँखा चिम्म गरेर एउटा सरप्राइज छ, आँखा चिम्म गरेर एउटा सरप्राइज छ। आ गर गर न, कस्तो रहेछ, के रहेछ मैले बनाएको?
ल आएको त बस्नै मन लाग्दैन।
हामी तपाईँसँग किन हिन्दीमा बात गर्छौँ? तपाईँको छोराछोरीसँग किन हिन्दीमा बात गर्छौँ? तपाईँको छोराछोरीलाई के नेपाली आउँदैन? के नेपालीको बच्चा होइनन्?
आउँदैन। होइन,
कहाँको बच्चा लिएर आउनुभयो तपाईँले?
पन्जाबीको।
किन नेपाली बोल्दैन भन्नुहोस्?
किन बच्चाहरू नेपाली आउँदैन, नेपाली होइन, पन्जाबी हो।
कहाँको? सचमा? के तपाईँ पन्जाबीसँग पहिला जानुभएको थियो?
गाउँबाट एकचोटि पन्जाबमा फ्लाइटमा गएको।
बिहे गर्नुभएको पन्जाबमा? ए भने त भिडियो बनाएर खुब काम गरेर देखाउ भनेर होला नि। लगा होस् टेममा हाई स्याइ बल लगाऊ।
बाहुबली महेशमती बाहुबली यो
झऱ्यो झऱ्यो।
यतिकै रक्सी पाइन्छ खानलाई?
यत्तिकै तिन पानेको स्वाद पाउँछ।
ल ल
तिन पानेको लागि यत्रो दुःख गर्नुपर्छ हेर्नुहोस्।
ल ल
अझै यसलाई कति धेरै मसार्नै छ
अझै राख्नु छ,
अनि मर्चा हाल्नु छ।
फेरि रक्सी पाउनु त्यही हो।
त्यही हो त्यही हो। यो पिठो केही पनि देख्नुहुन्न, सबै सलक्क लाएर। अहिले त मौसम त कति सफा भएछ एकछिनमै। के हो मौसमले हामीलाई उयो गरेर।
हिमाल कहाँ गइहाल्यो?
अलिअलि हात लगाइदिए त के नै हुन्छ त।
वा कस्तो राम्रो देखेको। हजुर
अलिअलि हात बटालिदियो भए
बटालिदिया भए हुन्थ्यो, तर मनै छैन आज। मेरो हातले मानिराखेकै छैन कि।
मनलाई मनाउन। के मगाइ फेरि हाल्नु भएको के हो?
किन जान्नु पर्यो जिम, किन बनाउनु पर्यो के बडी
त्यही त, किन तिर्नु पर्यो अरूलाई? यही
फोकटमा? यी गाउँघरमा भारी बोकेर यस्तो काम गरेरै ज्यान बनाइन्छ बनाउनेले।
यो
अरू के के गर्छ?
किन गर्नु पर्यो?
अरू के गर्छ? अनि
किन गर्नु पर्यो?
यही गर्ने हो मस्त। मम्मीलाई दियो र त्यो सुक्खावाला मम्मीले घिउ नहाली बनाएको थियो नि।
हामी त कोही दियो
कतिवटा बनाएछ? खानु भइसक्यो? 7वटा। 2 3 4 5 6 7। यहाँ फेरि हिजो बेलुका मैले बनाएको सिन्की र आलु मिठो थियो नि,
हात काट्यो दर्द
रगदा हो र
कता काट्यो जस्तैले उसले काट्यो क्या फलामले।
केही नि हुन्न। यो मैले बनाएको कस्तो थियो हिजो बेलुका भन?
खान देऊ,
हिजो बेलुका खाऊ नि, हिजो बेलुका तरकारी भन्दैछु त।
खाएको त अब गु भइसक्यो।
टेस्ट त भएन होला नि।
एउटा भिड खानु खानु मन टाउको चाहिँ किन हल्लाउनु पर्यो?
अच्छा है। हिजो बेलुकाको तरकारी
बचपन का याद वापस आ गया।
यति धेरै भएछ है। अहिले हामी यो आलु र सिन्कीसँग फेरि आलु पराठा खानुपर्ने हुन्छ साथीहरू। सो साथीहरू आजको भिडियो चाहिँ यति मात्रै, धेरै लामो बनाउँदिनँ म। हजुरहरूलाई कस्तो लाग्यो अन्तिममा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनु होला भन्दै छुट्टिन्छ। Okay bye bye. यति फेरि ब्याकग्राउन्ड म्युजिक बज्यो। Bye bye.
Bye bye.
ध्याप।